ट्रेनिङ गरेर आइसकिसके पछाडि स्टुडेन्टहरूले 50,000भन्दा माथिको, बेसिक 50,000भन्दा माथिको इन्कम गर्न सक्ने क्यापेबिलिटी।
यो अन्य सेक्टरभन्दा होटल म्यानेजमेन्टलाई चाहिँ ठ्याक्कै किन पढ्ने?
स्टार्टिङ लेभलदेखि नै उहाँहरूलाई जिम्मेवारीहरू दिन थालिन्छ। स्टार्टिङ लेभलदेखि नै उहाँहरूलाई जिम्मेवारीहरू दिन थालिन्छ। होटललाई ककटेल मकटेल बारिस्ताहरूमा आफ्नो क्रिएटिभनेस देखाउनु पाउने हुन्छ। त्यस्तै गरेर अब होटल म्यानेजरहरूले बजेट प्लानिङहरू गर्ने, होटल इन्डस्ट्रीमा डेली रूपमा विभिन्न देशहरूका मान्छेहरूसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ। अरू डिफ्रेन्ट कन्ट्रीमा गएर काम गर्ने, आफ्नो करियर इस्टाब्लिस गर्ने मौका पनि पाउनुहुन्छ। र last but not the least, इन्कमकै हिसाबले पनि अपर्च्युनिटीहरू एकदमै राम्रो छ होइन। पढिसकिसकेपछि, ट्रेनिङ लिइसकिसकेपछि सकभर विदेशै जाउँ, अलिकति स्टार्टिङ लेभलदेखि नै राम्रै कमाऊ भन्ने नै हुन्छ। र ह्वाइट हाउस भनेको चाहिँ एउटा युकेको OTHM ओथम क्वालिफिकेसनसँग एफिलिएसन लिएर 2017बाट स्टार्ट। ह्वाइट हाउसमा अहिलेसम्म अराउन्ड हामीले 300 लगभग स्टुडेन्टहरूलाई विभिन्न कोर्सहरू गराई विभिन्न इन्टरनेसनल 5 स्टार होटलहरूमा हामीले ट्रेनिङको लागि पठाइ पनि सकेको छौँ। होटल म्यानेजमेन्ट, होटल स्कुलहरू, होटल इन्स्टिट्युसनहरू, कलेजहरू जति धेरै खुल्यो त्यति नै राम्रो हो। होटल स्कुलहरूमा तपाईँको ठ्याक्कै अपोजिट हुन्छ होइन। मोर देन 70%, 75% चाहिँ तपाईँको थ्योरिटिकली फोकस गरिन्छ, बढीभन्दा बढी प्र्याक्टिकली उनीहरूलाई सिकाउन हामी ट्राई गर्छौँ। ह्वाइट हाउस चाहिँ नेपालभरको, होल ओभरअल नेपालको उत्तम क्वालिफिकेसनबाट तपाईँको एफिलिएसन लिएर कलेज रन गर्न चाहने संस्थाहरूलाई एफिलिएसन प्रोभाइड गर्ने एउटा आधिकारिक संस्था पनि हो। होटल स्कुलहरू सञ्चालन गर्न चाहनुहुन्छ उहाँहरूले ह्वाइट हाउसमा बाट त्यो
सर्भिस पाउनुहुन्छ।
सर, हाम्रोमा चाहिँ यदि उसले एससी सकेर आएको छ भने लेभल 3को सर्टिफिकेट पाउने र +2 सकेर आएको छ भने चाहिँ लेभल 4को सर्टिफिकेट पाउने हो। उनीहरूको बिल्डअप होइन। नेपाल सरकारको मान्यता प्राप्त सिटिभिटीबाट पनि हामी स्वीकृति लिएको छौँ। आवश्यक पर्ने ट्रेनिङहरू हामीले विदाउट फी होइन, विदाउट फी हामीले स्टार्टिङ अहिलेदेखि नै दिइरहेको छौँ। बारटेन्डरहरू ल्याएर बारटेन्डिङको क्लासेसहरू, बारिस्ताको क्लासेसहरू दिने। तपाईँले बजारमा रहेका इन्स्टिट्युटहरूतिर गएर हेर्नुभयो भने कतिपय इन्स्टिट्युटहरूमा एक्सप्रेसो मेसिन, कफी मेसिनै पनि नरहेको, एउटा स्तरीय एउटा राम्रो खालको ओभन पनि नरहेको अथवा एउटा स्ट्यान्डर्ड लेभलको प्र्याक्टिकल ल्याब पनि नभएको इन्स्टिट्युटहरू पनि देख्न सक्नुहुन्छ। हामी आफैले विभिन्न इभेन्ट अर्गनाइजहरू गरिरहेको हुन्छौँ। अब स्टुडेन्टहरूले हाम्रो आफूलाई इजी एक्सेस पर्ने लोकेसनहरूमा धरान, इटहरी, धनकुटा, आफूलाई जता इजी पर्छ, जता इजी एक्सेस हुन्छ, कम्फर्टेबल हुन्छ, त्यहाँ गएर होटल म्यानेजमेन्ट पढ्न पाउने हुन्छ।
ह्वाइट हाउसमा इटहरीमा या धरानमा पढ्न चाहनको लागि सीमित कोटा मात्रै छ, त्यो कोटा पुगेपछि अनि त्यहाँदेखि एडमिसन हुँदैन।
हजुर, एडमिसन हुँदै यदि डिप्लोमा इन होटल म्यानेजमेन्ट र कलिनरी आर्ट्स पढ्न चाहने स्टुडेन्टहरूको लागि चाहिँ हामीले एउटा अघि पनि कुरा आयो, लिमिटेड सिटमा एडमिसन लिइरहेका छौँ
युकेको ओथम क्वालिफिकेसन र सिटिभिटीबाट सम्बन्धन प्राप्त White House International Institute of Hotel Management। International diploma र कलिनरी आर्ट्स विषयमा पढाइ हुने, एयर कन्डिसन कक्षा र मोडर्न टिचिङ मेथडबाट पढाइ हुने, सबै डिपार्टमेन्टको निशुल्क प्र्याक्टिकल किट्स र युनिफर्म, विदेशमा 5 स्टार होटलहरूमा कमाउँदै काम सिक्ने अवसर। 025 562 6691, 589 391।
होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सदाबहार टिभी। म रमेश पौडेल यहाँहरूको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामी राजनीति विषयमा कुराकानी गर्दैछौँ। मेरो योभन्दा अगाडिको दुईटा इन्टरभ्यू सदाबहार टिभी मार्फत राजनीतिकमा केन्द्रित रहेर थियो, तर आजको इन्टरभ्यू राजनीतिभन्दा अलिकति थोरै फरक छ। अहिलेको विषम परिस्थिति र राजनीतिक माहौल हेर्ने हो भने त राजनीतिमै बहस गर्नुपर्ने अवस्था छ, तर अहिले त्यो सँगसँगै लकडाउनको कारणले शिक्षा क्षेत्रमा पनि ठुलो असर परेको छ। आज हामी शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ। शिक्षा क्षेत्रको विषयमा पनि प्राविधिक शिक्षाको विषयमा कुराकानी गर्दैछौँ। प्राविधिक शिक्षाको पनि हामी एउटा सेक्टरलाई लिएर होटल म्यानेजमेन्ट किन पढ्ने, होटल म्यानेजमेन्टको पढ्नुको फाइदाहरू के छ, होटल म्यानेजमेन्ट पढेर के के गर्न सकिन्छ भन्ने विषयमा मूलत हामी यसै विषयमा आज हामी चर्चा गर्छौँ। आज हामीसँग कुराकानी गर्न White House International Institute of Hotel म्यानेजमेन्टका प्रोभाइडर पोषण बाबु श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सर धन्यवाद, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
एकदमै ठिक छ सर।
के छ अहिले पछिल्लो समय लकडाउनले शिक्षा क्षेत्रमा निकै नै असर परिरहेछ। कसरी अहिले विद्यार्थीहरू अहिले ठ्याक्कै के गरिरहेका छन्?
हाम्रो चाहिँ तपाईँको कस्तो भयो भने ठ्याक्क फाइनल एक्जाम उनीहरूको सकिसकेको थियो र इन्टर्नसिपमा जानको लागि चाहिँ एकदम रेडी अवस्थामा भएको कन्डिसनमा लकडाउन भइदियो र अब अहिले यो हाम्रो लकडाउन सकिसकेपछि हामी फेरि उनीहरूलाई रिप्रोसेसिङ गरेर बाहिर पठाउने तयारी पनि गरिरहेको छौँ। सँगसँगै नयाँ भर्ना पनि हामीले अहिले लिइरहेको छौँ नयाँ इन्टेकको लागि।
अहिले चाहिँ जस्तो यो लकडाउनमा विद्यार्थीहरू एकदम यो नपढेका, जस्तो यो बुवा मम्मीहरूको चाहिँ यो विशेष गरी गुनासो हुने गरेको हुन्छ, हाम्रो घर वरिपरि पनि देख्न सक्छौँ। जस्तो लकडाउन भयो, लकडाउनमा चाहिँ अब किताब बिर्सेको त्यस्तो गरेको अवस्था छ। अब यसलाई चाहिँ फेरि त्यो विद्यार्थीहरूलाई, त्यो साना साना भाइ बहिनीहरूलाई त्यो फेरि पढ्ने बानी र त्यो विकास गर्न चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई एज अ?
हजुर, धेरैभन्दा धेरै स्कुल्सहरूले त अनलाइन क्लासेसहरू पनि गरिरहेको अवस्था छ र यो पछिल्लो समयको हामी कुरा गर्छौँ भने त धेरैवटा स्कुलहरूले सेड्युल मिलाएर होइन, मर्निङ टाइममा, डे टाइम, इभिनिङ टाइम मिलाएर क्लासेसहरू पनि सुरु गरिसकेको छ। अब यो सबै कोभिड-19को कारणले, जुन लकडाउनको कारणले भएको घटनाहरूमा अब उनीहरूलाई फेरि पहिलाकै अवस्थामा ल्याउनुको लागि अब जुन रेगुलर रूपमा गरिरहेको क्रियाकलापहरू, एक्टिभिटिजहरू थियो जुन एजुकेसनसँग रिलेटेड, त्यसमा फोकस गरेर अनि चाँडोभन्दा चाँडो स्टुडेन्टले कसरी सिक्छ भन्ने कुराहरूमा जोड दिँदाखेरि, ध्यान पुर्याउँदाखेरि चाहिँ उनीहरूले चाँडो रिकभर हुन्छ भन्ने।
जस्तो तपाईँ प्राविधिक शिक्षा अहिले सिकाइरहनु भएको छ, तपाईँ प्राविधिक शिक्षाको ज्ञाता पनि हुनुहुन्छ। प्राविधिक शिक्षा नै ले चाहिँ देश र जगतलाई विकासको मोडतिर र आर्थिक उन्नतितिर लाग्छ भनेर तपाईँले प्राविधिक शिक्षा चाहिँ यो अहिले प्राविधिक शिक्षामा होटल म्यानेजमेन्ट पढाइराख्नु भएको छ।
हजुर।
तपाईँको होटल ह्वाइट हाउस इन्टरनेसनल इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट 3वटा शाखा रहेको छ अहिले, जस्तो मैले थाहा पाइसकेँ, म गलत भयो भने मलाई सुधार्नु होला।
हजुर। हजुर। एकदम ठिक हो।
जस्तो धरानमा मुख्य कार्यालय रहेर इटहरी र धनकुटा र अर्को एउटा नयाँ खोल्ने सोचमा फेरि हुनुहुन्छ, तयार हुँदैछ, त्यो रहेर काम गरिरहनु भएको छ।
हजुर। धनकुटा। हुँदैछ।
तपाईँले प्राविधिक शिक्षा नै चाहिँ जोड दिनुपर्छ, यो प्राविधिक शिक्षालाई नै भनेर भन्ने हिसाबमा चाहिँ तपाईँ काम गरिरहनुहुन्छ। यो खासमा प्राविधिक शिक्षा चाहिँ किन आवश्यक छ?
प्राविधिक शिक्षा हुन त सबै कन्ट्रीहरूमा एकदमै आवश्यक छ होइन। हामी स्पेसली युरोपियन कन्ट्री अनि वेस्टर्न कन्ट्रीहरूको कुरा गर्छौँ भने भोकेसनल कोर्सेसहरूलाई एकदमै धेरै प्रायोरिटी दिएको पाइन्छ। त्यसमाथि पनि हाम्रो जस्तो विकासोन्मुख देश होइन, जुन विकासको एउटा वेमा गइरहेको देशलाई चाहिँ भोकेसनल कोर्सेसहरू, प्राविधिक शिक्षा एकदमै आवश्यक छ। नेपालमा वर्षेनी हजारौँको सङ्ख्यामा स्पेसली युथहरू विदेश जाने क्रम जारी छ, रोकिएको छैन, अझै बढ्दो क्रममा छ र यहीँ बसेकाहरूले पनि भने जस्तो जागिर नपाइरहेको अवस्था। तपाईँको एउटा रियालिटीको कुरा गर्नुपर्दाखेरि यहाँ मास्टर्स डिग्री सकेर आउँदा पनि 20,000को जागिर खानु मुस्किल पर्छ होइन। अब प्राविधिक शिक्षाको कुरा गर्दाखेरि चाहिँ छोटो समय ट्रेनिङ गरेर एउटा स्किलफुल आफूले सिप सिकिसकेपछि, स्किल सिकिसकेपछि तुरुन्त काममा जान पाइने होइन, त्यो अनुसारले उनीहरूले इन्कम पनि गर्न पाउने र त्यस पछाडि इन्कम सँगसँगै आफ्नो तपाईँको आवश्यकताहरू पुरा गर्दै जाने क्रममा जुन बेरोजगारीको कारण निम्तिने समस्याहरू हुन्छ, सामाजिक समस्याहरू हुन्छ, सांस्कृतिक समस्याहरू हुन्छ होइन, जुन सोसाइटीमा परेको नराम्रो असरहरू हुन्छ त्यो चाहिँ न्यूनीकरण हुँदै जान्छ। तपाईँको ह्वाइट हाउसकै कुरा गर्नुपर्दाखेरि अथवा होटल म्यानेजमेन्टकै कुरा गर्नुपर्दा पनि यहाँनिर डिप्लोमा इन होटल म्यानेजमेन्ट पढेर जुन 6 महिनाको कोर्स सकेर त्यस पछाडि 6 महिना या 1 वर्षको 5 स्टार होटलमा ट्रेनिङ गरेर आइसकिसके पछाडि स्टुडेन्टहरूले 50,000भन्दा माथिको, बेसिक 50,000भन्दा माथिको इन्कम गर्न सक्ने क्यापेबिलिटी उनीहरूको बिल्डअप भइसकेको हुन्छ। सरसर्ती मैले नर्मली एउटा इक्जाम्पल मात्रै दिएको। यो हिसाबले हेर्दाखेरि चाँडो काम पाउने र तपाईँको इन्कमको हिसाबले पनि एउटा सेटिस्फाइड हुने किसिमको इन्कम हुने हुनाले प्राविधिक शिक्षा चाहिँ एकदमै आवश्यक छ।
जस्तो यो प्राविधिक शिक्षा पढिरहँदाखेरि पनि पछिल्लो समय चाहिँ के पनि छ भने प्राविधिक शिक्षा पढेका कतिपय व्यक्तिहरू चाहिँ, केही व्यक्तिहरू त, धेरै जसो व्यक्तिहरू त रोजगार नै भएका छन्, तर केही व्यक्तिहरू।
हजुर।
हुन्छ, बेरोजगार बस्नुपर्ने पनि त्यो बाध्यता छ नि, त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुनसक्छ?
हजुर हजुर, हो, सत्यतालाई नकार्न सकिँदैन रमेशजी, यो पनि सत्य कुरा नै हो। तर कस्तो हुन्छ यसमा के कुरा, यसको फ्याक्ट चाहिँ के हो भन्दाखेरि प्राविधिक शिक्षा लिइरहँदा पनि अथवा लिइसकेर पनि कसले कसरी पढेको छ भन्ने कुरामा पनि त्यसले म्याटर गर्ने गर्दछ होइन। कतिजना प्यारेन्ट्सको लागि पढिदिने अथवा साथीभाइको लयलयमा लाग्ने अथवा विदाउट एम, एम केही पनि छैन, जस्ट ल खाली टाइम छ पढाउन त सिकाउन त भन्ने हिसाबले आउँदाखेरि चाहिँ भोलि गएर पनि एकदमै त्यसमा एकदम लगनशील भएर जुन आफूले गरेको कोर्स हो त्यसमा लगनशील भएर नलाग्दाखेरिको केसमा चाहिँ उहाँहरूले आफूले अब राम्रोसँग सिकेको छैन भने सिपै राम्रोसँग हासिल गर्न नसकेको अवस्थामा काम राम्रोसँग राम्रो काम पाउने अवस्था नरहन सक्छ। र अर्को कुरा भनेको हाम्रो नेपाली सोसाइटीमा अलिकति कामलाई पनि ठुलो सानो भनेर छुट्याउने गरिन्छ क्या होइन। तपाईँको अब मैले यो पढिसकेपछि यतिको लेभलको जागिर खानै पर्छ होइन, मेरो इन्कम यतिको हुनैपर्छ भन्ने खालको कुराहरू मानसिकता छ। त्यो भएकोले कामलाई सानो ठुलो रूपले हेर्दाखेरि म त्यो काम गर्दिनँ, बरु यत्तिकै बस्छु अथवा विदेशै जान्छु भन्ने खालको धारणा रहेको हुन्छ। त्यसैले यो छिटोफुटो यस्तो घटनाहरू देखिन सक्छ।
जस्तो प्राविधिक शिक्षामा तपाईँ होटल म्यानेजमेन्टमा होटल जे होस् होटल व्यवसायीहरूको र होटल म्यानेजमेन्ट पढाइराख्नु भएको, तपाईँले होटल म्यानेजमेन्ट संस्था चलाइराख्नु भएको कारणले गर्दाखेरि पनि यो प्रश्न आवश्यक छ। होटल म्यानेजमेन्ट चाहिँ खासमा वास्तवमा तपाईँ होटलको ज्ञाता नै भएको नाताले पनि होटल म्यानेजमेन्ट चाहिँ किन पढ्ने?
ओके, एकदमै राम्रो क्वेसन रमेशजी। होटल म्यानेजमेन्ट किन पढ्ने भन्ने विषयमा मैले रिसेन्टली एउटा लेख पनि प्रकाशन गरेको थिएँ। तपाईँको वर्ल्डको one of the largest industry hotel industry र एकदम फास्टेस्ट ग्रोइङ इन्डस्ट्रीमा पर्ने होटल इन्डस्ट्रीमा करियर अपर्च्युनिटिजहरू कस्तो रहन्छ अथवा करियर अपर्च्युनिटिजहरू हामीले के के कुरामा देख्न सक्छौँ भन्ने कुरामा किन बेटर छ होटल म्यानेजमेन्ट पढ्नको लागि भन्ने कुरामा मैले आफ्नो पर्सनल कुराहरू राख्नु पर्दाखेरि, विचार राख्नु पर्दाखेरि चाहिँ सर्वप्रथम यसमा जसले होटल इन्डस्ट्रीमा काम गर्न स्टार्ट गर्छ त्यहाँ उसले अर्ली फेजदेखि नै क्रिएटिभनेस देखाउन पाउँछ। जस्तो कि तपाईँको एउटा थिम रेस्टुरेन्ट डिजाइन गरिराख्दा होस् अथवा कुनै पार्टी हलहरू डेकोरेसन गरिराख्दा होस्, तपाईँको फुड प्रिपेरेसन गरिराख्दा होस्, डिफ्रेन्ट गार्निसिङहरूमादेखि लिएर यता ककटेल मकटेल बारिस्ताहरूमा आफ्नो क्रिएटिभनेस देखाउन पाउने हुन्छ होइन। त्यो गर्दा उसलाई एउटा आफूभित्रको क्रिएटिभनेस देखाउने मौका पनि पाउँछ र उसलाई एउटा एक किसिमको सेटिस्फ्याक्सन पनि हुन्छ। अर्को कुरा भनेको अर्ली एजदेखि नै अथवा अर्ली फेजदेखि नै स्टुडेन्टहरूलाई चाहिँ अथवा होटलमा काम गर्ने होटल इम्प्लोइहरूलाई चाहिँ तपाईँको जिम्मेवारी दिने, जिम्मेवारीहरू दिन थालिन्छ। जिम्मेवारी मतलब कस्तो भने तपाईँको गेस्टलाई काइन्ड अफ सेटिस्फ्याक्सन गराउनु पर्ने होइन, राम्रो सर्भिस गरेर उसलाई खुसी बनाएर रेगुलर रूपमा हाम्रो होटलमा रेस्टुरेन्टमा आउने इन्भाइरोमेन्ट बनाउनु पर्ने। त्यस्तै गरेर अब होटल म्यानेजरहरूले बजेट प्लानिङहरू गर्ने होइन, त्यस पछाडि इम्प्लोइहरूलाई ट्रेनिङ दिनुपर्ने, फ्युचरमा होइन के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको प्लानिङहरू गर्नुपर्ने, गेस्टसँग एउटा राम्रो खालको रिलेसनसिप बनाउनु पर्ने, यो कुराहरू छ। यस्तो धेरैवटा कुराहरूमा चाहिँ धेरैवटा डिपार्टमेन्ट, आफ्नो आफ्नो डिपार्टमेन्टको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। एकदमै जिम्मेवारी बोध गराई आफ्नो करियर इस्टाब्लिस गर्नको लागि अब राम्रोसँग जिम्मेवारी लिएर होइन, त्यसलाई राम्रोसँग जिम्मेवारी वहन गर्दै अगाडि गइसकेपछि चाँडो फड्को मार्दै अघिल्लो पोस्टहरूमा बढ्ने कुरा हुन्छ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट कुरा भनेको होटल इन्डस्ट्रीमा डेली रूपमा विभिन्न देशहरूका मान्छेहरूसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ, कम्युनिकेसन गर्नुपर्ने हुन्छ होइन, आउने जाने क्रम भइरहन्छ। र यो क्रममा विभिन्न देशका मान्छेहरूको भाषा, वेशभूषा, संस्कृति, कल्चरहरू इम्प्लोइहरूले सिक्ने मौका पाउँछ। र सँगसँगै तपाईँको देश विदेशमा डुलघुमको मौकाहरू पनि मिलिरहेको छ होटलमा काम गर्ने इम्प्लोइहरूलाई। अब तपाईँको कहिले कहाँ गएर काम गर्ने अपर्च्युनिटी मिल्छ, कहिले कुन कन्ट्रीमा गएर काम गर्ने अपर्च्युनिटीहरू मिल्छ। र सँगै के पनि हो भने तपाईँको यदि तपाईँ एउटा इन्टरनेसनल चेन होटलमा अथवा रेस्टुरेन्टमा काम गरिराख्नु भएको छ भने त्यही ब्रान्डको, त्यही चेनको अरू डिफ्रेन्ट कन्ट्रीमा गएर काम गर्ने, आफ्नो करियर इस्टाब्लिस गर्ने मौका पनि पाउनुहुन्छ है। यो कुरा पनि छ। र अर्को कुरा भनेको एकभन्दा धेरै करियर अप्सन्सहरू रहन्छ।
तपाईँले अब होटल म्यानेजमेन्ट भनेको कस्तो फिल्ड भने होटल म्यानेजमेन्ट पछि एउटा पार्टिकुलर डिपार्टमेन्टमा एउटा पार्टिकुलर फिल्डमै काम गर्नुपर्छ भन्ने छैन, होइन। इभन फुड प्रडक्सन डिपार्टमेन्टभित्रै पनि मेन किचनदेखि लिएर यता पेस्ट्रीदेखि लिएर बुचरी आइटम, होइन, डिफ्रेन्ट सेक्सनमा काम गर्न सकिन्छ। फ्रन्ट अफिसमा त्यस्तै डिफ्रेन्ट सेक्सनहरू छ, डिफ्रेन्ट सेक्सनमा काम गर्न सकिन्छ। हाउसकिपिङ सर्भिसहरूको कुरा त्यही छ, होइन। यता बारटेन्डर भएर अथवा बरिस्ता भएर, एफएनबी फुड एन्ड बेभरेज सर्भर भएर काम गर्न सकिन्छ र आफ्नो करियरलाई अगाडि बढाउन लान सकिन्छ। र last but not the least, इन्कमकै हिसाबले पनि अपर्च्युनिटीहरू एकदमै राम्रो छ, होइन। तपाईँको बेसिक स्टार्टिङ लेभलको स्यालेरीदेखि नै होटलमा काम गर्ने इम्प्लोइहरूलाई त्यहाँनिर सर्भिस चार्जहरू हुन्छ, टिप्सहरूको कुराहरू हुन्छ। इन्कमको हिसाबले पनि राम्रो रहेको छ होटल सेक्टरमा।
जस्तो यो होटल म्यानेजमेन्टकै कुरा गरिरहँदाखेरि जस्तो नर्मली तपाईँ हामी या दर्शकहरू अहिले हेरिराख्नु भएको दर्शकहरू पनि कोही जाँदाखेरि कुनै होटलमा जाँदाखेरि त्यहाँ होटल म्यानेजमेन्ट पढेर या त स्किलफुल ले चाहिँ सर्भिस गरेको या कुनै चिज बनाएको जस्तो कुनै कुनै ठाउँमा अलिक सहरी बजारतिर त अलिकति धेरै मात्रामा अहिले त पाउन थालिएको छ पछिल्लो समय, तर त्यो सर्भिसको क्रममा सर्भिस गर्नेहरूमा चाहिँ त्यस्तो ट्रेनिङ लिएको र उनीहरू जान्ने हो जस्तो त देखिँदैन नि खास।
हजुर, यो अलिकति हाम्रो अलिकति त्यो समस्या नै रहेको छ। अलिकति तपाईँको अघि मैले अघि पनि जोड दिएँ, पढिसकिसकेपछि ट्रेनिङ लिइसकिसकेपछि सकभर विदेशै जाउँ, अलिकति स्टार्टिङ लेभलदेखि नै राम्रै कमाऊ भन्ने नै हुन्छ। र यतातिर हामी त्यति साह्रो त्यो लेभलको वेल ट्रेन्ड, होइन, स्किलफुल मेन पावरहरू चाहिँ भेटाउनु गाह्रै हुन्छ, किनभने सबैलाई राम्रै ठाउँमा जाउँ, राम्रै कमाऊ भन्ने नै हुन्छ। त्यो भएकोले अलिकति हाम्रो यो मुख्य गरी यो प्रदेश नम्बर 1मा, होइन, इस्टर्न रिजनमा चाहिँ वेल ट्रेन्ड स्टाफहरू पाउनु चाहिँ गाह्रै हुन्छ।
जस्तै यो नेपालमा यो एउटा एकदम ठुलो विकार समस्या पनि हो। जस्तो नेपालमा उनीहरू नबस्नु, उनीहरूले अपेक्षा गरेको उनीहरूको स्किल अनुसारको स्यालेरी नहुनु नै हो त।
त्यो पनि हुनसक्छ। अर्को भनेको अघि पनि मैले एकचोटि भनेँ, हजुरको कामलाई सानो ठुलो भनेर हेर्ने दृष्टिकोण रहेको छ, होइन। कमाइको हिसाबले त त्यति नराम्रो त होइन, होइन, तर पनि के हुन्छ भने अलिकति होटल म्यानेजमेन्ट अथवा होटलमा काम गर्ने त्यस्तो खाले अलिकति डिफ्रेन्ट नजरले हेर्ने एउटा गलत कुराहरू भइरहेको छ, होइन। त्यो कारणले पनि हुनसक्छ। अर्को अब इस्टर्न रिजनमा तपाईँको ठुल्ठुलो होटलहरू त्यति धेरै छैन, होइन। अब सानोतिनो नर्मल होटल रेस्टुरेन्टहरूमा काम गरेर फाइभ स्टार होटलमा ट्रेनिङ गरेर सिकेर आएको हुन्छ अथवा स्टार लेभलको उनीहरूकोसँग ट्रेनिङ हुन्छ। नर्मल होटलमा काम गरिरहँदाखेरि त्यो आफैलाई पनि सेटिस्फ्याक्सन नहुने र सकभर विदेशै जाउँ, त्यहीँ गएर राम्रो अपर्च्युनिटी पाउन सकिन्छ कि भन्ने कुराहरू पनि हुनसक्छ। यिनीहरू नै रिजनहरू हुनसक्छ सर।
जस्तो त्यो तपाईँ आफै पनि धेरै विभिन्न होटलहरूमा काम गर्नुभएको छ, तपाईँले जुन होटल म्यानेजमेन्टमा पढ्नुभयो त्यही होटल म्यानेज जुन कलेजमा पढ्नुभयो पछि आएर त्यही नै कलेजलाई पढाउनु पनि भएको छ। तपाईँ कामकै सिलसिलामा विदेश पनि एक चरण जानुभएको छ, एकचोटि विदेशको पनि माहौल हेर्नुभएको छ। जस्तै त्यो विदेशी माहौल र विभिन्न अहिले विद्यार्थीहरूलाई पनि विदेशतिर पढाइरहनु भएको छ, यो परिवेश र यहाँको चिज उहाँ लगिरहँदाखेरि जस्तो अब यो होटल म्यानेजमेन्टमा चाहिँ स्किलफुल व्यक्तिहरू ल्याउन र यो अहिले पछिल्लो समय के छ भने होटलहरू त्यति मजाले अन्य देशको तुलनामा नेपालमा खासै नचलेको हो कि भन्ने खालको एक किसिमको मान्छेहरूको भनाइ पनि छ। र यिनीहरूलाई यो अलिकति चलाउन र यसलाई अझै झन् ग्रोथ गर्न, यो होटललाई चाहिँ चलाउन, धेरै पर्यटनहरू भित्राउन, यसलाई चलायमान बनाउन र होटलमा चाहिँ त्यो स्किलफुल मेन पावरहरू चाहिँ राख्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको अहिलेसम्मको ज्ञान सिपले गर्दाखेरि चाहिँ?
ओके, तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो, होइन। नेपालमा तपाईँको अलिकति धेरै अपर्च्युनिटीहरू राम्रोसँग करियर अपर्च्युनिटी, त्यसमाथि स्यालेरीहरूको इन्कमकै कुराले गर्दा पनि स्पेसल्ली भ्यालीभित्रै र पोखरा चितवनतिर मात्रै बेसी टुरिज्म सेक्टरकोहरू फोकस भएको अथवा स्किलफुल मेन पावरहरूले अपर्च्युनिटी पाएको देखिन्छ। अरूतिर जुन राज्यको तर्फबाट गर्नुपर्ने कामहरू पनि, जुन टुरिज्म सेक्टरमा होटल इन्डस्ट्रीको लागि गर्नुपर्ने कामहरू पनि राम्रोसँग नभइरहेको हामी देख्छौँ। भिजिट नेपाल 2020कै कुरा गर्दा पनि तयारी त्यति राम्रोसँग भइसकेको थिएन। हुन त कोभिड-19ले गर्दा भिजिट नेपाल 2020 त्यतिकै रह्यो, होइन। धेरैभन्दा धेरै यहीँको हाम्रो डोमेस्टिक टुरिस्टलाई पनि हामीले त्यो भने जस्तो सेवा सुविधाहरू दिन नसकिरहेको र इन्टरनेसनल गेस्टहरूलाई त तपाईँको पोखरा र तपाईँको चितवन, काठमाडौँ भ्यालीदेखि बाहिर अरूतिर उनीहरूले भने जस्तो त सेवा सुविधाहरू पाउने एकदमै न्यून चान्सेसहरू रहेको छ। यसको लागि पहिला भनेको सर्भिस प्रोभाइडरहरू जस्तै कि होटल भयो, रिजोर्ट्सहरू भयो होइन, मोटल्सहरू भयो, रेस्टुरेन्ट्सहरू भयो, यिनीहरूले स्किलफुल मेन पावरहरू राख्न सकेको कन्डिसनमा होइन, स्तरीय सेवा सुविधाहरू गेस्टलाई प्रोभाइड गर्न सकेको कन्डिसनमा होइन, गेस्टहरू रिकरिङ भइराख्ने होइन, घुमिराख्ने, उनीहरू सेटिस्फ्याक्सन हुने र यो क्रम बढ्दै जाँदाखेरि जुन नेपालीहरू यहाँ काम पाइँदैन अथवा यहाँ अपर्च्युनिटी छैन भनेर जुन विदेशिने जुन लहर छ त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्थ्यो र गेस्टहरूलाई पनि सेटिस्फ्याक्सन गर्न सकिन्थ्यो भन्ने।
कुरा गर्दै गर्दाखेरि जस्तो ह्वाइट हाउस भनेर चिनाइयो, तपाईँलाई दर्शकहरूलाई पनि चिनाएँ। अहिले हामीसँग यो सदाबहार टिभी मार्फत हाम्रा विभिन्न विद्यार्थीहरूले होटल म्यानेजमेन्ट पढ्न इच्छुक व्यक्तिहरूले पनि हेरिराख्नु भएको होला, होइन? यो ह्वाइट हाउसको बारेमा थोरै बताइदिनु।
Okay, thank you for this question Rameshji. White House भनेको चाहिँ एउटा युकेको OTHM ओथम क्वालिफिकेसनसँग एफिलिएसन लिएर 2017बाट स्टार्ट भएको एउटा विशुद्ध होटल म्यानेजमेन्टसँग रिलेटेड कोर्स गराउने, त्यसमा पनि international diploma in hotel management र international diploma in culinary arts, यो दुईवटा कोर्स र अरू सर्ट टर्म कोर्सेसहरू त छँदैछ गराउने एउटा इन्स्टिट्युसन हो। हाम्रो हेड अफिस धरानमा रहेको छ र शाखा अफिसहरू चाहिँ तपाईँको धनकुटा र इटहरीमा पनि रहेको छ। ह्वाइट हाउसमा अहिलेसम्म अराउन्ड हामीले 300 लगभग स्टुडेन्टहरूलाई विभिन्न कोर्सहरू गराई विभिन्न इन्टरनेसनल 5 स्टार होटलहरूमा हामीले ट्रेनिङको लागि पठाइ पनि सकेको छौँ र म्याक्सिमम स्टुडेन्टहरू ट्रेनिङ सकेर फर्किसकेको पनि अवस्था छ होइन। एउटा राम्रो क्वालिटी एजुकेसन दिनुपर्छ, क्वालिटी एजुकेसनसँगै प्र्याक्टिकल्ली पनि स्टुडेन्टलाई एउटा स्किलफुल बनाएर उनीहरूको करियर ग्रोथमा हेल्प गर्नुपर्छ भन्ने उद्देश्यले हामीले ह्वाइट हाउस सञ्चालन गरेको छौँ र स्टुडेन्टबाट पाउने फिडब्याक र प्यारेन्ट्सहरूबाट पाउने फिडब्याक पनि अहिलेसम्म एकदमै राम्रो रहिरहेको छ।
जस्तो यो अन्य पनि जस्तो सन्दर्भमा हेर्ने हो भने, पूर्वाञ्चलकै सन्दर्भमा हेर्ने हो भने पनि अहिले थुप्रै होटल म्यानेजका कलेजहरू, इन्स्टिट्युटहरू छन्।
हजुर।
जस्तो त्योभन्दा अलिकति कलेजै सञ्चालन गरेर जस्तो इयरली नै जस्तो +2 सोसरा नै कलेज स्टार्टेड गर्ने कलेजहरू पनि छन्। अब तिनीहरूले चाहिँ के भन्छ भने त्यो इन्स्टिट्युट खोल्नेहरू हामी जतिको होइन भन्ने खालको एउटा दावा पनि गर्छन्, उनीहरूको आफ्नै दावा छ, होइन?
हजुर।
जस्तो त्योभन्दा चाहिँ अन्यभन्दा र तिनीहरूभन्दा के फरक हो, तिनीहरूभन्दा के छ तपाईँहरूकोमा बेस्ट क्वालिटी चाहिँ?
ओके, होटल म्यानेजमेन्ट, होटल स्कुलहरू, होटल इन्स्टिट्युसनहरू, कलेजहरू जति धेरै खुल्यो त्यति नै राम्रो हो। किनभने एउटा फेयर कम्पिटिसन हुन्छ। आफ्टर अलमा फाइदा भनेको गएर स्टुडेन्टलाई नै हुन्छ होइन, जसले पनि आफूलाई बेटर बनाउने कोसिस गर्छ प्रतिस्पर्धामा जाँदाखेरि र यसको फाइदा भनेको विद्यार्थीलाई नै हुने गर्दछ। र तपाईँको क्वेसन थियो होटल स्कुलहरू अथवा इन्स्टिट्युसनहरू र यता +2 कलेजहरू भयो, ब्याचलर कलेजहरू भयो, अलिकति डिफ्रेन्ट पार्ट पऱ्यो। यता एकाडेमिक कोर्सहरू भयो भने यता तपाईँको होटल स्कुलहरू भनेको चाहिँ भोकेसनल कोर्सहरू, प्राविधिक शिक्षा पढाउने कुराहरू भयो। उता थ्योरिटिकली बेसी फोकस गरिन्छ, अराउन्ड 75% तपाईँको थ्योरिटिकली फोकस गरिन्छ, मात्र 25% प्र्याक्टिकली फोकस गरिन्छ भने होटल स्कुलहरूमा तपाईँको ठ्याक्कै अपोजिट हुन्छ होइन। मोर देन 70%, 75% चाहिँ तपाईँको थ्योरिटिकली फोकस गरिन्छ, बढीभन्दा बढी प्र्याक्टिकली उनीहरूलाई सिकाउन हामी ट्राई गर्छौँ र रिमेनिङ जम्मा 20-25% मात्र थ्योरिटिकली हुन्छ होइन। र अरूभन्दा ह्वाइट हाउस के कुराले डिफ्रेन्ट छ भन्ने कुरामा चाहिँ तपाईँको हामीले प्रदेश नम्बर 1कै पहिलोपल्ट युकेको होथम क्वालिफिकेसनसँग एफिलिएसन लिएर संस्था चलाइरहेको छौँ। र अर्को पनि कुरा यसमा मैले के जोड्न चाहेँ भने ह्वाइट हाउस चाहिँ नेपालभरको होल ओभरअल नेपालको उत्तम क्वालिफिकेसनबाट तपाईँको एफिलिएसन लिएर कलेज रन गर्न चाहने संस्थाहरूलाई एफिलिएसन प्रोभाइड गर्ने एउटा आधिकारिक संस्था पनि हो है, जसले पनि अब तपाईँको नेपालभरि ओथम क्वालिफिकेसनको एफिलिएसन लिएर होटल स्कुलहरू सञ्चालन गर्न चाहनुहुन्छ, उहाँले ह्वाइट हाउसमा बाट त्यो
सर्भिस पाउनुहुन्छ।
सर्भिस पाउनुहुन्छ, उहाँले त्यो एफिलिएसन लिन सक्नुहुन्छ। एउटा त्यो कुरा भयो। अर्को भनेको तपाईँको हामीले यहाँ पढ्ने स्टुडेन्टहरूले अरूतिर नपाउने फेसिलिटीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मली हामी के देख्छौँ भने आफ्टर एससी पढ्न आएको स्टुडेन्ट होस् अथवा प्लस टू पढे सकेर आएको स्टुडेन्ट होस् अथवा ब्याचलर what ever होइन, जुनसुकै लेभलबाट आएको स्टुडेन्टहरूलाई पनि एकै ठाउँ पढाउने, उनीहरूले पछि पाउने सर्टिफिकेट एउटै लेभलको हुन्छ। तर हाम्रोमा चाहिँ यदि उसले एससी सकेर आएको छ भने लेभल 3को सर्टिफिकेट पाउने र प्लस टू सकेर आएको छ भने चाहिँ लेभल 4को सर्टिफिकेट पाउने हुन्छ। र पछि क्रेडिट ट्रान्सफर गरेर विभिन्न इन्टरनेसनल कलेजहरूमा गएर उनीहरूले फर्दर आफ्नो करियरलाई अथवा करियरलाई भन्दा पनि आफ्नो एकाडेमिक लेभललाई चाहिँ लेभल 5, लेभल 6, लेभल 7 गर्दै बढाउँदै लानु पाउने अपर्च्युनिटीहरू पनि स्टुडेन्टहरूले पाउँछ। र अर्को भनेको हामीले युकेको ओटिएचएम क्वालिफिकेसनसँग, ओटिएचएम युनिभर्सिटीसँग लिएको एफिलिएसनसँगै नेपाल सरकारबाट मान्यता प्राप्त सिटिभिटी होइन, नेपाल सरकारको मान्यता प्राप्त सिटिभिटीबाट पनि हामीले स्वीकृति लिएको छौँ। यसको मतलब चाहिँ स्टुडेन्टले दुईवटा सर्टिफिकेट पाउने भयो, ड्युल सर्टिफिकेसन प्रोग्राम हुने भयो। र नर्मल्ली होटलमा हुने मेजर डिपार्टमेन्ट्सहरू होइन, फ्रन्ट अफिस भयो, food and beverage service department भयो, हाउसकिपिङ र फुड प्रोडक्सन डिपार्टमेन्टको कोर्सहरूमा जुन जुन कुराहरू सिलेबसमा छ, पढाउनु भनेको छ, प्र्याक्टिकल गराउनु भनेको छ, त्यो कुराहरू त हामी डेफिनेटली गराउँछ नै। योदेखि बाहेक भोलि गएर स्टुडेन्टलाई आफ्नो करियरहरू बिल्डअप गर्दै गर्ने क्रममा आवश्यक पर्ने ट्रेनिङहरू हामीले विदाउट फी होइन, विदाउट फी हामीले स्टार्टिङ अहिलेदेखि नै दिइरहेको छ अथवा दिएर पठाउने गरेको छौँ। जस्तो कि तपाईँको हामीले एक्स्ट्रा काठमाडौँबाट एकदम प्रोफेसनल बारटेन्डरहरू ल्याएर बारटेन्डिङको क्लासेसहरू होइन, ककटेल मकटेल, त्यसपछि फ्लेरिङको क्लासहरू दिने, त्यस पछाडि बारिस्ताको क्लासेसहरू दिने होइन, स्पेसल बेकरी कोर्सेसहरू गराउने, चाइना इन्टर्नसिप जाने स्टुडेन्टहरूलाई चाइनिज ल्याङ्ग्वेज पढाउने, फ्रेन्च ल्याङ्ग्वेजहरू पढाउने होइन, यस्तो डिफ्रेन्ट कुराहरूमा पर्सनालिटी डेभलपमेन्टको कुराहरूदेखि लिएर चाहिने तपाईँको एक्स्ट्रा कुराहरू, सर्भिसहरू, उनीहरूले सिक्नुपर्ने कुराहरू, भोलि गएर उनीहरूलाई चाहिने कुराहरू हामीले प्रोभाइड गरिरहेको छौँ। तपाईँले बजारमा रहेका इन्स्टिट्युटहरूतिर गएर हेर्नुभयो भने कतिपय इन्स्टिट्युटहरूमा एक्सप्रेसो मेसिन, कफी मेसिनै पनि नरहेको, एउटा स्तरीय एउटा राम्रो खालको ओभन पनि नरहेको अथवा एउटा स्ट्यान्डर्ड लेभलको प्र्याक्टिकल ल्याब पनि नभएको इन्स्टिट्युटहरू पनि देख्न सक्नुहुन्छ होइन। यो सबै कुराहरूलाई हामीले स्टुडेन्टलाई भोलि गएर धोका नहोस् भन्ने हिसाबले चाहिने कुराहरू जति चाहिँ ओभरअलमा हामीले सबै कुराहरू प्याकेजमा हामीले दिइरहेका छौँ स्टुडेन्टलाई। यो भयो। र अर्को कुरा गर्नुहुन्छ भने एकदमै हामीले फ्रेन्डली इन्भाइरोमेन्टमा स्टुडेन्टको सबैभन्दा महत्त्वपूर्ण गहना डिसिप्लिनलाई लिने गरिन्छ। यसमा पनि होटल इन्डस्ट्रीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेकै डिसिप्लिन हुने गर्छ। यसलाई नै मापदण्ड बनाएर उनीहरूको करियर ग्रोथ हुने, पोस्टहरू बढ्ने, स्यालेरीहरू इन्क्रिज हुने होइन, त्यो कुराहरू हुने गर्छ। यो कुरालाई हामीले स्पेसली मेन कोर पोइन्टको रूपमा राखेर फोकस गरेर फ्रेन्डली इन्भाइरोमेन्टमा तर एकदमै वेल डिसिप्लिन मेन्टेन गरेर स्टुडेन्टहरूलाई अध्यापन गराइरहेको छौँ। यो कुराहरू भयो। र अर्को भनेको हामीले स्टुडेन्टलाई प्रोभाइड गरेको, अरू इन्स्टिट्युटहरूले प्रोभाइड नगरेको हामीले प्रोभाइड गरेको फेसिलिटीहरूमा उनीहरूको एउटा इन्टरनल कन्फिडेन्ट बिल्डअप गर्नुको लागि, गेस्टसँग इन्टरेक्सन गराइराख्नु इजी बनाउनुको लागि होइन, भोलि गएर डाइरेक्ट फाइभ स्टार होटलमा उनीहरूले ट्रेनिङ गरिरहेको गर्नु सुरु गर्ने भएकोले त्योभन्दा अगाडि नै हामीले त्यो किसिमको उनीहरूलाई एउटा कम्फर्टनेस फिल गराउनुको लागि हामी आफैले विभिन्न इभेन्ट अर्गनाइजहरू गरिरहेको हुन्छौँ। अब रुमभित्र मात्रै प्र्याक्टिकल गर्ने भन्दा पनि एउटा उनीहरूले नै गेस्टहरूलाई बोलाउने होइन, एकदम मासमा, त्यस पछाडि फुड बल्कमा फुडहरू प्रिपेरेसन गर्ने, सर्भिस गर्ने, अब डिफ्रेन्ट म्युजिकल इभेन्टहरू पनि गर्ने गर्छ उनीहरूले। त्यसपछि वेल डेकोरेसन गर्ने, सिस्टमेटिक वेमा कसरी एकदम धेरैभन्दा धेरै गेस्टलाई एकैचोटि सर्भिस गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूले त्यो सिक्नको लागि हामीले रेगुलर रूपमा इभेन्टहरू अर्गनाइज गरिरहेको हुन्छौँ। र last but not the least, hotel management पढ्न चाहने स्टुडेन्टहरूलाई, अझ भनौँ ह्वाइट हाउसमा पढ्न आउने स्टुडेन्टहरूलाई चाहिँ एउटा के पनि हामीले सुविधा दिइरहेको छौँ भने सरले अघि पनि कुरा गरिहाल्नुभयो, स्टुडेन्टहरूले हाम्रो आफूलाई इजी एक्सेस पर्ने लोकेसनहरूमा धरान, इटहरी, धनकुटा आफूलाई जता इजी पर्छ, जता इजी एक्सेस हुन्छ, कम्फर्टेबल हुन्छ, त्यहाँ गएर होटल म्यानेजमेन्ट पढ्न पाउने हुन्छ।
जस्तो अब लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि छौँ। अब योभन्दा ठ्याक्कै अब अहिले यो कार्यक्रम हेरेर चाहिँ कोही स्टुडेन्ट चाहिँ अब ठ्याक्कै म होटल म्यानेजमेन्ट पढ्छु भनेर चाहनुभयो भने चाहिँ के गर्नु पर्यो उहाँले?
ओके, होटल म्यानेजमेन्ट पढ्न चाहनुभयो भने त्यसमा पनि specially international diploma in hotel management अथवा कलिनरी आर्ट्स पढ्न चाहनुहुन्छ भने चाहिँ एडमिसनहरू खुलिरहेको छ होइन। हाम्रो धरान, धनकुटा, इटहरी तिनटै शाखामा एडमिसन खुलेको छ।
जस्तो यो एडमिसन खुल्ने भनेको चाहिँ यो कसरी खुल्छ, यो यसको बारेमा पनि अलिकति थोरै।
जस्तो यो इन्टेक वाइज हुन्छ होइन, हाम्रो युनिभर्सिटीले नै इन्टेक प्रोभाइड गरेको हुन्छ।
जस्तो त्रिभुवन युनिभर्सिटीले नै,
त्रिभुवन युनिभर्सिटी होइन, हाम्रो युकेको ओथम युनिभर्सिटीले चाहिँ हजुर इन्टेक खुलाएको हुन्छ।
ओथम युनिभर्सिटी।
त्यो इन्टेक अनुसार हामीले एउटा लिमिटेड सिट हामीलाई प्रोभाइड गरेको हुन्छ होइन, किनभने सकेसम्म धेरै त हामी प्र्याक्टिकली फोकस गर्नुपर्ने हुन्छ नि त, धेरैजना स्टुडेन्ट कलेक्सन गर्दा प्र्याक्टिकली फोकस गर्न सकिँदैन।
जस्तो भनेपछि व्हाइट हाउसमा इटहरीमा या धरानमा पढ्न चाहनको लागि सीमित कोटा मात्रै छ, त्यो कोटा पुगे पछाडि त्यहाँदेखि एडमिसन हुँदैन।
हजुर, एडमिसन हुँदैन, त्यही भएर पढ्न चाहने स्टुडेन्टहरूले चाँडोभन्दा चाँडो सम्पर्क गर्नुपर्ने हुन्छ होइन, कि त नेक्स्ट इन्टेकै पर्खिनुपर्ने हुन्छ, त्यो छ सर।
जस्तो यो कुरा अलिकति फरक लाग्यो। जस्तो अन्य इन्स्टिट्युटहरूमा चाहिँ यस्तो खालको होइन, जस्तो जति सक्दो धेरै नै विद्यार्थीहरू राखौँ भन्ने खालको कुराहरू गरिरहनु भएको हुन्छ। जस्तो अनि यहाँ अलिकति अर्को कुरा, यो दुई प्रकारको सर्टिफिकेट भनेर भनेको चाहिँ यो अझ झन् मजाले यो एसई गरेर आउनेलाई एक किसिमको र प्लस टू गरेर आउनेलाई अर्को किसिमको भनेर होइन।
हजुर, उहाँहरूको 2 वर्षको टाइम, उहाँहरूको मेहनत त छ नि त होइन, त्यो काउन्ट त हुनु पऱ्यो भन्ने कुरा हो। अनि एससी गरेर आउनुभएको छ भने उहाँहरूले लेभल 3 भनेर सर्टिफिकेट पाउनुहुन्छ र आफ्टर +2 आउनुभएको छ भने चाहिँ लेभल 4 भनेर पाउनुहुन्छ। र यो किन लेभल वाइज छुट्याएको भने योभन्दा माथि पनि अरू लेभलहरू छ है। इन्टरनेसनली प्लेटफर्ममा जाने हो भने त लेभल 6, 7सम्म छ, 7सम्म छ, जसलाई चाहिँ मास्टर डिग्री बराबरको इक्विभ्यालेन्सी मान्यता दिइन्छ होइन, त्यो कुराहरू छ।
मान्यता।
त्यो भएकोले यो लेभल वाइज छुट्याउँदाखेरि उनीहरूले जुन 11, 12मा गरेको मेहनत अथवा त्यहाँ पढेको समय पनि एससी जति नै हुने हो भने त भन्ने कुरा आउँछ नि त, त्यो भएकोले चाहिँ लेभल वाइज छुट्याइदिएको छ, क्याटेगोराइज गरिदिएको छ।
जस्तो अहिले पछिल्लो समय तपाईँले एउटा न्युज देख्नुभयो भएन, नेपालको सेफ चाहिँ विश्वमा चाहिँ चर्चित भइरहनु भएको छ पछिल्लो समय।
हजुर हजुर, सन्तोष शाह सेफ। हजुर
उहाँलाई रिलेटेड मेरो यसमा खास केही प्रश्न चाहिँ बनाएको छैन, तपाईँले यसमा के भन्न चाहनुहुन्छ है भनेर तपाईँ योसँग रिलेटेड भएको व्यक्ति भएको कारणले गर्दाखेरि पनि।
ओके, यो त हजुर, यो त कस्तो भने नेपालको लागि एकदमै गौरवमय क्षण। उहाँ तपाईँको इन्टरनेसनल प्लेटफर्ममा अथवा कम्पिटिसनमा युकेको त्यत्रो ठुलो होइन मास्टर सेफहरूको कम्पिटिसनमा गएर जस्ट इन्टरनेसनलै फुडहरू मात्रै लिएर गएको भए सायद यति आज चर्चा हुँदैन थियो होला उहाँहरूको। उहाँले ढाका टोपी लगाएर नेपाललाई रिप्रेजेन्ट गरिराख्दाखेरि विथ टिपिकल नेपाली फुड होइन, उहाँले इन्टरनेसनल प्लेटफर्ममा बसिराख्नु भएको छ, जजहरूलाई देखाइराख्नु भएको छ र त्यो प्रोग्रामको मार्फत संसारभरि उहाँले नेपाली टिपिकल फुडको बारेमा केही आफ्नो क्रिएटिभनेस देखाइराख्नु भएको छ। यो त एकदमै ठुलो कुरा हो, एकदमै गौरवको कुरा हो।
जस्तो यसै यही विषयलाई यही चिज आज हेरिरहँदाखेरि अहिले यो जस्तो होटलतिर काम गरिराख्नुभएका र होटल म्यानेजमेन्टमा इच्छा गरिराख्नुभएका विद्यार्थीहरूलाई यसमा केही टिप्स दिन चाहनुहुन्छ अहिले?
टिप्स तपाईँको त्यही त, यो त एकदम ठुलो सिक्नुपर्ने अथवा प्रेरणा एउटा हुन्छ नि, एउटा होटल म्यानेजमेन्ट पढेर काम छैन भन्ने मान्छेहरू पनि स्टिल हामी भेट्न सक्छौँ होइन। अन्त यति धेरै मान्छेले यति धेरै थोक गरिसकेको छ, करियर बनाइसकेको छ, इन्कमको हिसाबले यति राम्रो गरिरहेको छ, र पनि स्टिल होटल म्यानेजमेन्ट पढेर काम छैन अथवा फ्युचर छैन भन्ने कुराहरूको लागि त्यस्तो भन्ने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रोसँग यो सेटअप बनाउने खालको इक्जाम्पल हो जुन रिसेन्टली सन्तोष शाह, सेफ सन्तोष शाहले हामी सबैलाई दिनुभएको छ होइन। अपर्च्युनिटीहरू होइन, तपाईँको भोलि गएर जो कोही पनि मेहनत गर्छ भने त्यो ठाउँमा पुग्न सक्छ भन्ने कुराको चाहिँ त्यो लेभलसम्म पुग्न सक्छ भन्नेको चाहिँ एउटा एकदम राम्रो उदाहरण हो यो।
जस्तो अब कार्यक्रमको अन्तिममा छौँ दर्शकवृन्द, अहिले अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब अहिले तपाईँलाई हेरिराख्नु भएको हाम्रो सदाबहार टिभीलाई हेरिराख्नुभएका दर्शकहरूलाई तपाईँ अन्तिममा जानुभन्दा अगाडि के भन्नुहुन्छ?
ओके, हामी रिसेन्टली एकदमै पेन्डेमिक सिचुएसन, कोभिड-19को पेन्डेमिक सिचुएसनबाट बाहिर आएर फेरि हामी पुरानै लाइफस्टाइलमा फर्किने प्रयास गरिरहेको छौँ, फर्किसकेको छैनौँ होइन। र यसको मतलब यो होइन कि हामी पूर्ण रूपमा सुरक्षित भइसकेको छौँ होइन। स्टिल त्यहाँ डिफ्रेन्ट हामीले अपनाउनु पर्ने, मास्क लगाउनु पर्नेदेखि लिएर रेगुलर रूपमा ह्यान्ड सेनिटाइजरहरू युज गर्नुपर्ने कुराहरू, सोसियल डिस्टेन्सको कुराहरू मेन्टेन गर्नुपर्नेहरू, एकदमै मासमा ग्यादरिङमा बस्नु नहुने कुराहरू, हामी फलोअप गर्नुपर्ने कुराहरू छँदैछ। सँगसँगै अब यत्तिकै चुपचाप लागेर बस्ने भन्दा पनि हामीले गर्न सक्ने यो सबै कुराहरूलाई ख्याल गरेर गर्न सक्ने कुराहरू त गर्नै पर्यो होइन। स्पेसली एजुकेसन सेक्टरमा एकदमै नराम्रोसँग असर परिरहेको छ। र फेरि पुरानै वेमा आफ्टर कोभिडको एरा भन्छ अब यसलाई होइन, यसमा हामीले कसरी यसलाई एउटा अपर्च्युनिटीको रूपमा कसरी लिन सकिन्छ भन्ने कुरा हामीले त्यस कुरामा विचार गर्नुपर्ने हुन्छ। र आज ह्वाइट हाउसलाई रिप्रेजेन्ट गरेर म यहाँनिर इन्टरभ्यू दिइरहेको अवस्थामा यदि डिप्लोमा इन होटल म्यानेजमेन्ट र कलिनरी आर्ट्स पढ्न चाहने स्टुडेन्टहरूको लागि चाहिँ हामीले एउटा अघि पनि कुरा आयो, लिमिटेड सिटमा एडमिसन लिइरहेका छौँ होइन नयाँ इन्टेकको लागि। र अरू होटल म्यानेजमेन्टसँग रिलेटेड केही त्यस्तो परामर्श, क्वेसन्सहरू अथवा केही कुराहरू हजुरहरूलाई बुझ्न चाहेको कन्डिसनमा अथवा सुन्न चाहेको कन्डिसनमा हजुरहरूले ह्वाइट हाउसमा कन्ट्याक्ट गरेर आफ्नो परामर्शहरू लिन सक्नुहुन्छ।
हस् पोषणजी, तपाईँले आफ्नो अमूल्य समय हाम्रो सदाबहारलाई दिनुभयो। प्राविधिक शिक्षाको विषयमा र होटल म्यानेजमेन्टको विषयमा चाहिँ तपाईँले छर्लङ्ग पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके रमेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सदाबहार टिभीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
हस् हस् त दर्शकवृन्द, अब आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म प्रस्तोता रमेश पौडेल पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
युकेको ओथम क्वालिफिकेसन र सिटिइभिटीबाट सम्बन्धन प्राप्त ह्वाइट हाउस इन्टरनेसनल इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट। इन्टरनेसनल diploma र कलिनरी आर्ट्स विषयमा पढाइ हुने, एयर कन्डिसन कक्षा र मोडर्न टिचिङ मेथडबाट पढाइ हुने, सबै डिपार्टमेन्टको निशुल्क प्र्याक्टिकल किट्स र युनिफर्म, विदेशमा 5 स्टार होटलहरूमा कमाउँदै काम सिक्ने अवसर। 025 562 66 91, 589 391।